आज कति राम्री देखेको यो आँसुलाई।
Hey guys, welcome back to my channel. आज म फेरि अर्को टपिकको साथमा उपस्थित भएको छु, जुन टपिकमा तपाईँहरू सिक्न र हेर्न सक्नुहुन्छ युट्युब च्यानल कसरी क्रिएट गर्ने, त्यो पनि फुल प्रोसेसमा। आज म तपाईँहरूलाई त्यही सिकाउनेछु, युट्युब च्यानल कसरी क्रिएट गर्ने फुल प्रोसेसको साथ तपाईँले लाइभ देखाउनेछु। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मुनि आएको रातो सब्सक्राइब बटनलाई थिची सब्सक्राइब गर्नुहोला र साथमा आएको बेल आइकन पनि दबाउनु नबिर्सनु होला। युट्युब च्यानल क्रिएट गर्नको लागि सबभन्दा पहिले तपाईँले एउटा जिमेल खोल्नुपर्छ र त्यो जिमेलबाट तपाईँ युट्युब खोल्न सक्नुहुन्छ, युट्युब च्यानल खोल्न सक्नुहुन्छ। त्यो युट्युब च्यानल खोल्नको लागि सबभन्दा पहिले तपाईँले युट्युब खोल्नुपर्छ। मैले पनि यहाँ युट्युब ओपन गरेँ र माथि तपाईँ देख्न सक्नुहुन्छ एउटा आइकन सर्च बारभन्दा यता पछाडितिर, त्यो आइकनमा क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै यहाँ साइन इनको एउटा अप्सन देख्न सक्नुहुन्छ। साइन इनको अप्सनमा क्लिक गर्नु। यहाँ मेरो युट्युबमा पहिलादेखि नै तिनवटा एकाउन्ट, मैले तिनवटा युट्युब च्यानल क्रिएट गरेर राखेको छु र चलाउँछु अहिलेसम्म नि। त्यही कारण मेरो पहिलादेखि नै तिनवटा च्यानल छ। तर तपाईँले नयाँ तपाईँसँग जिमेल छैन र अहिलेसम्म कुनै च्यानल क्रिएट गर्नु भएको छैन भने तपाईँले सुरुदेखि नै क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ प्लसको अप्सन दिएको छ, त्यो प्लसको अप्सनमा क्लिक गर्नु। जिमेल छ भने तपाईँ यहाँबाट डाइरेक्ट लगइन भई तपाईँ युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। या तपाईँसँग जिमेल छैन भने त यहाँ एउटा क्रिएट एकाउन्टको अप्सन दिएको छ, यहाँ क्लिक गरी तपाईँ जिमेल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र त्यसपछि युट्युब च्यानल पनि क्रिएट गर्न सक्नुहुन्छ। मैले क्रिएट एकाउन्टमा जान्छु। यहाँ तपाईँ आफ्नो फुल नेम लेख्नु, अनि त्यसपछि लास्ट नेम, अनि त्यसपछि नेक्स्ट गर्नु। यहाँ तपाईँले लिङ्क छुट्याउनु पर्ने हुन्छ अनि डेट अफ बर्थ राख्नुपर्छ। म तपाईँहरू देखाउनको लागि गइरहेको छु, त्यही कारण म आफ्नो जुनसुकै डेट अफ बर्थ अनि जेनरलमा मेल हालिदिन्छु। 15 जुन 1998। मेल तपाईँले लिङ्क छुट्याउनु पर्ने हुन्छ यहाँ जेनरल। म यहाँ मेलमा सिलेक्ट गर्छु। जिमेल युजर नेममा PK5452963 को नाउँमा जिमेल खोल्न गइरहेको छु। अब यहाँबाट नेक्स्ट गर्छु। नेक्स्ट गर्ने बित्तिकै तपाईँले पासवर्ड छान्नुपर्ने हुन्छ, जुन 8वटा अङ्क ठिक हुन्छ, त्यसमा नम्बर अनि लेटर पनि हुनुपर्छ। यहाँ तपाईँ आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। फोन नम्बर यसले किन मागेको भन्दाखेरि तपाईँको युट्युब च्यानल भेरिफिकेसन गर्नको लागि यो तपाईँको नम्बर मागेको हो। म आफ्नो नम्बर यहाँ राख्छु अनि मुनि गई तपाईँ SIM इनमा क्लिक गर्नुपर्ने हुन्छ। ल म क्लिक गर्छु। यहाँ तपाईँले 6 अङ्कको एउटा कोड दिन्छ जिमेलले, त्यो कोड यहाँ राख्नुपर्ने हुन्छ। अनि यहाँ गुगलको पोलिसीहरू छ, यहाँबाट I agree गर्नुपर्छ। युट्युब च्यानल क्रिएट गर्नको लागि तपाईँ यो ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो जिमेलको फर्स्ट नेम र लास्ट नेममा एउटा युट्युब च्यानल क्रिएट भयो। तपाईँ नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। नेम चेन्ज गर्नको लागि तपाईँ यो प्रिन्स कुमारको एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। च्यानलको नाम चेन्ज गर्नको लागि तपाईँले यहाँ माथि थिच्नुपर्ने हुन्छ। म यहाँ एकचोटि क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको एकाउन्ट सुरु ओपन भइसकेको छ। अब म माई च्यानलको अप्सनमा क्लिक गर्छु। यहाँबाट तपाईँ आफ्नो युट्युब च्यानलको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। म यसलाई प्रिन्स कुमारबाट चेन्ज गरी प्रिन्स अनि निषाद हालिदिन्छु।
अनि क्रिएट च्यानल पो ओके गर्छु। ओके गर्ने बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको युट्युब च्यानल क्रिएट भइसक्यो। यहाँबाट तपाईँ आफ्नो युट्युब च्यानललाई सेयर गर्न सक्नुहुन्छ र यहाँबाट साइन आउट पनि हुन सक्नुहुन्छ तपाईँ आफ्नो युट्युब च्यानलबाट। यहाँबाट तपाईँ भिडियो पनि हाल्न सक्नुहुन्छ युट्युब च्यानलमा। यो हाल्नको लागि तपाईँले यहाँ सेटिङको एउटा अप्सन देख्नुहुन्छ, यो सेटिङको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। म एकचोटि क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा केही लेख्न सक्नुहुन्छ, प्रोफाइल पिक्चर पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ प्रोफाइल पिक्चर चेन्ज गर्नको लागि तपाईँले यहाँ थिच्नुपर्ने हुन्छ। टेको फोटोबाट तपाईँ फोटो पनि खिचेर आफ्नो युट्युब च्यानलको प्रोफाइल पिक्चरमा राख्नुहुन्छ या चुज फ्रम your फोटोजबाट पनि तपाईँ फोटो सिलेक्ट गरी यहाँ राख्न सक्नुहुन्छ। यहाँ भिडियो आइकन थिचेर तपाईँ यो युट्युब च्यानलमा आफ्नो भिडियो पनि राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले आफै रेकर्ड गरेर यहाँ राख्न सक्नुहुन्छ या गो लाइभबाट पनि तपाईँ भिडियो राख्न सक्नुहुन्छ या अरू भिडियोहरू छ भने तपाईँ राख्न सक्नुहुन्छ। यसरी तपाईँ युट्युब च्यानल सजिलै क्रिएट गर्न सक्नुहुन्छ।